यो सुन्तला पकेट क्षेत्र हो। यहाँ पाँचथरका विभिन्न बजारसँगै इलाम, झापा, सुनसरी र मोरङसम्मबाट व्यवसायी सुन्तला खरिद गर्न आइपुग्छन्। मूल्य बढाबढमा बगानै खरिद गर्ने व्यवसायी घर घरै आउन थालेपछि किसानमा उत्साह नहुने कुरै भएन।
इलामकोहरूले 9 लाख त पुर्यायो, तर 9मा नदिने भयो। लाने चाहिँ उसको मनसाय होला होइन। यहाँनिर अब गन्ती मैले चाहिँ गनेको छुइनँ। 10 रोपनी हो माटो, 10 रोपनीमा सिरिप्पै छ।
केजी सिस्टम होइन, अन्दाजी बोटमै बडाबड सके आफै तल लाँदा पनि भयो, नसके पनि यी स्थानीय व्यापारी प्रशस्तै आउँछन्।
राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाले यो क्षेत्रमा सुन्तला जोन कार्यक्रम लागू गरेको छ। यो कार्यक्रम मार्फत किसानलाई प्रोत्साहन गर्ने, बिरुवा वितरण गर्ने, रोग किरा र समस्याको पहिचान गर्ने अनि नयाँ नयाँ जातका बिरुवा वितरण गर्ने जस्ता कार्यक्रम सञ्चालन भइरहेका छन्।
यसको रोग पत्ता लगाउने लागि युनिभर्सिटीबाट विद्यार्थीहरू आएका छन्। यो सुन्तलाहरू मर्ने झर्नेहरू यसको लागि चाहिँ कुन खालको चाहिँ रोग आएको हो त्यो रोगलाई अनुसन्धान गरेर पत्ता लगाए त्यो अनुसारको भिटामिन र औषधिहरू ल्याउने अथवा उहाँहरूलाई पठाउने भन्ने चाहिँ कुरा आएको छ।
49 सालमा रोपेको, त्योभन्दा अगाडि थिएन सर यहाँ। मेरो सरदर वर्षमा 10 लाख सर्छ, 9 लाख 10 लाख।
स्थानीय सरकारले पनि सुन्तला किसानलाई सहयोग गरिरहेको छ।
गाउँपालिकाबाट पोहोर पनि तपाईँको बिरुवाहरू ल्याएर तपाईँको यो सम्भावित क्षेत्रमा तपाईँ वितरण गरेको, फल दिने कुराहरूमा यो विशेष त प्राविधिकबाट तपाईँको सहयोग पुगिरहेको अवस्था चाहिँ हो।
एकपटक रोपेपछि लामो समयसम्म उत्पादन दिइराख्ने, गोडमेलमा धेरै झमेला बेहोर्नु नपर्ने, मल खाद र सिँचाइको मात्रा मिलाउन सके राम्ररी उत्पादन हुने भएकाले पनि यस क्षेत्रका किसान सुन्तला खेतीमा निरन्तर लागि परेका हुन्। सुन जस्तै पँहेलपुर देखिने यी सुन्तला बगान हेर्नमा जति आकर्षक छन्, खानमा उत्तिकै स्वादिला पनि छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिलिम पाँचथर।